नमस्ते। राष्ट्र जोगाउन खोजेको छ, जसले नागरिक जोगाउन खोजेको छ, सम्पूर्ण राष्ट्रवादीको आन्दोलन हो यो। यो नेपाली झन्डा मुनिको नेपाल र नेपालीहरूको राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो यो, कुनै पार्टीको आन्दोलन होइन। यो बिल्कुल नेपाली नागरिकहरूको
दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु।
अब के गर्छ भन्दाखेरि हामीले गुमाएको राष्ट्र हामीले पाएको दुःख, हामीले गुमाएको राष्ट्र र हामीले गुमाएको हिन्दू धर्मलाई हामीले फर्काउनको लागि यो अभियान सुरु गरेको, यो आन्दोलन सुरु गरेको र यो जनताको जनविद्रोह हो। र 25 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले पोखराबाट मौसम सरकार सवारी हुँदैछ। त्यो सवारीमा पनि 25 गते एयरपोर्ट कब्जा गरेर हामीले मौसम सरकारको चाहिँ निवासमा भित्र्याएर हामी आन्दोलनको घोषणा गरेर त्यस पछाडि हामी आन्दोलनमा अघि बढेर तस्कर जति, भ्रष्ट जति, दलाल जति, यी मारवाडीका पार्टनर जति, यी देश राजालाई पट्टीमा राखेर मात्र हामी छोड्नको लागि यो अभियान सुरु गरेको। यो अभियान चान्चुने अभियान होइन। यो अभियान, यो आन्दोलनले हार्यो भने नेपाली नागरिक र नेपालले हार्छ। तस्करहरूले सम्पूर्ण नागरिकहरूलाई एकजुट भएर अघि बढ्नलाई म आह्वान गर्छु। र 25 गते दिनको 2 बजी महाराज धीराजको सवारी हुँदैछ। त्यो सवारीमा आइदिनलाई सम्पूर्ण नेपालीहरूलाई चुले निम्तो गर्छु। यो कसैको आन्दोलन होइन, आम नागरिकहरूको आन्दोलन हो। राजावादी होइन, राष्ट्रवादीहरू एक कितामा आएको। राजावादी आज राजेन्द्र भाइ आउनुभयो, राजेन्द्र लिङ्गदेनजी आउनुभयो, खुसीको कुरा हो। हाम्रो धवल दाई आउनुभयो, खुसीको कुरा हो। अब हामी एक भएर राष्ट्र संस्थालाई स्थापित गर्नुपर्छ। कुरा बुझ्नुभयो? त्यो कुरा हो। अब त्यहाँ रोकिराखेको छ। ल एउटा अर्को घमण्ड त्याग्नु पर्यो होइन, दलको कारणले देश सिद्धियो होइन, दल त्याग्नु पर्यो, सबैजना एक भएर अघि बढ्नु पर्यो।
यो बाइक पड्के चाहिँ, यो बाइक पड्के चाहिँ गणतन्त्र पड्किने हो दाइ, यो बाइक पड्के चाहिँ गणतन्त्र पड्किने हो।
होइन, समय आएपछि हामी आन्दोलनको घोषणा गर्छौँ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने
गोकुल बास्कोटाले संसदमा चाहिँ राजा झापाका होला पनि टिकट काटेर ल्याए भइगयो नि, के को रहिलो भने।
होइन, गोकुल बास्तोलाले टिकट काट्छन् कि राजाले टिकट काट्छन्, त्यो समयले देखाउने कुरा हो होइन। गोकुल बास्तोला जस्तो झाटका कुरा के गर्ने?
हो दाइ,
गोकुल बास्तोला जस्तो कमडिया लगेर पैसा राख्ने, उहाँ लगेर पैसा राख्ने, त्यस्ता झाटका कुरा के गर्नु? झाट भनेको क्या हो? झाट त भुत्ला हो, भुत्ला कुरा पनि गर्ने हो। यो व्यवस्था ढलिसक्यो त, व्यवस्था ढलिसक्यो।
गणतन्त्र पड्के चाहिँ हो दाइ।
यो को खुसी छ सोधौँ न, को खुसी छ?
दाइ हेलो, कोही खुसी छैन।
हो।
हामी सबैले एयरपोर्टमा राजालाई स्वागत गर्न जानुपर्दछ। मैले सब साथीहरूलाई आग्रह गरेँ, तमाम सम्पूर्ण साथीहरू एयरपोर्टमा राजाको स्वागतमा जान तयारी गर्नुपर्दछ। धेरै साथीहरूलाई कन्फ्युज होला, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते खबरदारी सभा राखेको थियो। प्राविधिक कारणबाट 25 गतेको खबरदारी सभा म काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले अर्को सूचना नभएसम्म स्थगित भएको जानकारी गराउँदछु। सबै साथीहरूले भन्नु, सबै साथीहरू याद गर्नुहोस्, 25 गते 3 बजे सुन्नु भएको छैन भने दोहोऱ्याएर सुन्नुहोस्। सञ्चार माध्यमका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो सूचनालाई बढीभन्दा बढी सम्प्रेषित गरिदिनुहोस्। अहिले मुलुकले राजा चाहेको छ, अहिले मुलुकले संघीयता खारेजी चाहेको छ, अहिले मुलुकले गणतन्त्रको अन्त्य चाहेको छ। त्यसको नेतृत्व सबै राजावादीहरू, राष्ट्रवादीहरू, हिन्दू धर्मवादीहरू, सनातन बौद्ध धर्मवादीहरू, ओमकार परिवारहरू, किराँत, लिम्बू, जैन, सिख सबै मिलेर त्यसको नेतृत्व गरेर यो मुलुकमा व्यवस्था ढाल्ने हो, ढाल्ने हो, ढाल्ने हो।
मित्र र यो अभियानमा जुट्नुभएका सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आन्दोलन परिचालन समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जनआन्दोलन 3 को घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन। यिनी सबै पनि नेपाली हुन्। हामी लाखौँको सङ्ख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि हामी अगाडि बढेको छौँ। आज तपाईँहरूले देखिहाल्नुभयो, दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा वारपारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि तपाईँहरूको सबैको साथ र अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ। धन्यवाद। जय राजा, जय जनता। हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ।
किन जम्मा भएका छौँ भन्ने कुरा तपाईँ हामीलाई मजाले थाहा छ। आज यस आन्दोलनमा सहकार्य गरिदिनु हुन सबै साथीहरूलाई म के भन्न चाहन्छु भने अब आउँदै गरेको हरेक कार्यक्रममा राजालाई दरबारमा सिपेस नलगाएसम्म यो आन्दोलन निरन्तर रूपमा तपाईँहरूले साथ दिनुहुनुपर्छ भन्ने मैले आग्रह गर्दछु। तपाईँ हामीले जुन अवस्था र व्यवस्था देखेका छौँ, हेर्नुहोस्, यो गणतन्त्र एक नेपाली जनतालाई धोका हो। हेर्नुहोस्, म तपाईँहरूलाई आज यता राष्ट्रको जुन भ्रष्ट भइरहेको छ, त्यो भ्रष्ट किन भइरहेको छ भने म सानो हजुर समक्ष कुरा राख्छु। त्यो भ्रष्टको भागीदार हामी सबै नेपाली जनता हो। म किन म तपाईँहरूलाई भन्छु भने तपाईँहरूकै मतको कारणले आज यिनीहरू देशलाई लुटतन्त्रको रूपमा लुटिरहेको छ। हेर्नुहोस्, तपाईँ हामीलाई लुटिरहेको छ हाम्रो मतको कारणले। अब तपाईँ हामीलाई सबै साथीभाइहरूलाई म के आग्रह गर्छु भने अबको आन्दोलन तपाईँ हाम्रो सहकार्य गरेर अगाडि बढ्नुपर्छ। आज जुन तपाईँ हामीले नारायणहिटी दरबारको ढोकासम्म पुग्यौँ, अर्को पटक नआत्तिकन मजाले मोर्चासहित हामी त्यो गेटभित्र राजालाई सिपेस लगाउँछौँ। हेर्नुहोस्, म मेरो साथीहरूलाई म के आग्रह गर्छु भने तपाईँ हामीले संयमताका साथ अब एकजुट भएर हिँड्नु जरुरी छ। तपाईँ हामीले अस्ति रङ्गशालामा भएको जुन काण्ड देखेका छौँ, त्यो काण्डलाई पनि मूल्याङ्कन गर्नुहोस्। त्यही चाहेको त नेपाली जनताले, त्यही हो त गणतन्त्र। त्यही भएर अब यो देशमा यो देशको शुद्धिकरण गर्ने हो भने राज संस्था हिन्दू राष्ट्रलाई हामीले लिएर आउनुपर्छ, राजालाई निर्मल निवासबाट हामीले लिएर आउनुपर्छ। र यति भन्दै मैले यो सबै साथीहरूलाई, अभिभावकहरूलाई मैले अनुरोध गर्दै आजको कार्यक्रम यहाँ स्थगित गरौँ। जय देश, जय नरेश,